नमस्ते दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ एन एक्सप्रेस टिभी र आज विशेष गरेर कोरियामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि यो भिडियो बनाउन गइरहेका छौँ। कोरियामा विशेष गरेर वार्षिक रूपमा हामीले पाउने बार्सिक बोनस थेजिकुम कसरी चाहिँ हामीले हेर्न सकिन्छ इन्टरनेटको माध्यमबाट भन्ने कुरा अथवा त्यो आइडी चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा यहाँहरूलाई थोरै जानकारीमूलक भिडियो हामीले लिएर आइसकेका छौँ। एकपल्ट आइडी बनाइसकेपछि तपाईहरुले मोबाइलकै माध्यमबाट चाहिँ तपाईको थेजिकुम तपाईको कम्पनीले लगाइदिएको छ छैन भनेर आइडी बनाइसकेपछि मोबाइलबाटै तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुनेछ र आइडी चाहिँ कसरी बनाउने भन्ने कुरा हामी यहाँ सिक्न गइरहेका छौँ। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हाम्रो एन एक्सप्रेस टिभीबाट हप्तामा एकचोटि नभए पनि महिनामा एकचोटि आउने गर्छ। त्यसैले यहाँहरूले हाम्रो एन एक्सप्रेस टिभीलाई सब्सक्राइब, लाइक तथा हाम्रो भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।
आफ्नो ल्यापटपको वेब ब्राउजर खोल्नुहोस् र www.eps.go.kr लगइन गर्नुहोस्। त्यस पछाडि यस्तो पेज खुल्नेछ। यहाँ तल तपाईँ पर हेर्नुभयो भने तपाईँको लगइन लेखेको छ, त्यसको मुनि चाहिँ साइन अप लेखेको छ। त्यो साइन अपमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र यो पेज तपाईँले पाउनुहुन्छ र यहाँबाट तपाईँले नेपाली भाषा चयन गर्नुहोस्। नेपाल लेखेकोमा क्लिक गर्नुहोस् र सर्च गर्नुभयो भने नेपाली भाषामा सर यसरी आउनेछ। अब तल तपाईँले सारेर हेर्नुभयो भने विदेशी मजदुर लेखेको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि यो स्टेप खुल्छ। यो स्टेपमा तपाईँले तल सारेर हेर्नुभयो भने अर्को पाना लेखेको छ, अर्को पानामा तपाईँले क्लिक गर्नुहोस्। अब यो गरिसकेपछि तपाईँको यो टु स्टेपमा यहाँ चाहिँ अब थुप्रै चेक बक्सहरू तपाईँले देख्न सक्नुहुन्छ। अब यो चेक बक्समा सबैमा तपाईँले मार्क गर्नुपर्ने हुन्छ। एउटा एउटा गरेर सबैमा यसरी मार्क गरिसकेपछि आई एग्रीमा क्लिक गर्नुहोस्। अब चौथो नम्बरमा यसरी पुगिन्छ। अब यहाँ चाहिँ आफ्नो वेगोकिन थुङ्गोक्चुङमा अब के नाम छ, थर अगाडि छ कि नाम अगाडि छ, अब त्यही अनुसार भर्नुहोस्, जे छ त्यही। त्यसको तलतिर तपाईँले हेर्नुभयो भने इमेल ठेगाना भनेको छ। तपाईँको इमेल आइडी हो कि याहु आइडी हो कि जिमेल आइडी हो, एट the rate भन्दा यताको मात्रै भर्नुहोस्, एट the rate भर्नुभयो भने मिल्दैन। त्यो भरेपछि तपाईँको अब इमेल आइडी हो कि याहु आइडी हो के हो तपाईँको चुज गरेर तपाईँले क्लिक गर्नुहोस्। अब मेरो जिमेल आइडी भएको हुनाले म जिमेल आइडीमा क्लिक गर्दैछु। अब त्यस पछाडि तपाईँले तल हेर्नुभयो भने लगइन भनेको छ। आइडी तपाईँलाई अब कस्तो बनाउनु मन छ, अब आइडी थेजिकुम हेर्ने आइडी बनाउनुहोस् र पर हरियोमा चेक जाँच गर्ने भनेर लेखेको छ। अब त्यसमा चाहिँ तपाईँले क्लिक गरेर अरूसँग आइडी अरू आइडीसँग जुधेको छ कि छैन हेर्नुपर्ने हुन्छ। र यदि अरूसँग जुधेको थिएन भने चाहिँ सायङ खानुङ हमिदा भन्छ। अब यो चाहिँ भयो भनेको, जुधेको छैन भनेको। तल गोप्य नम्बर, पासवर्ड फिमेल भनेर राख्नुहोस्। यसमा चाहिँ तपाईँले क्यापिटल लेटर, स्मल लेटर सबै 1 2 3 ह्याच सबै मिसाएर राख्नुभयो भने मात्रै सपोर्ट गर्छ, त्यसरी राख्नुहोस्। र तल चाहिँ अब तपाईँको पासवर्ड हानिसकेपछि त्यसको मुनि चाहिँ गोप्य नम्बर प्रश्न भनेको छ। अब त्यसमा चाहिँ मैले राखिसकेको छु। अब गोप्य नम्बर प्रश्न चाहिँ अब चुज गरेर तल एन्सर तपाईँले अब चुज गरेर राख्न सक्नुहुनेछ। त्यसपछि अर्को पानामा यसरी जानुहोस्, ओके गर्नुहोस्। अब यो गरिसकेपछि अब धेरै साथीहरूले यहाँ लगइनमा गएर चाहिँ आफ्नो आइडी नबनेको धेरैले भन्नुभएको छ। अब लगइनमा चाहिँ नगएर यसबाट चाहिँ तपाईँ मोबाइलमा जानुपर्ने हुन्छ र मोबाइलमा गइसकेपछि
र यस्तै कुराहरू, राम्रा राम्रा कुराहरू मैले यो च्यानलबाट सेयर गर्नेछु। तपाईले सब्स्क्राइब गर्नु छुटाउनु भएको छ भने कृपया सब्स्क्राइब, कमेन्ट अनि सेयर गरेर हेल्प गरिदिनुहोस्। म निकै आभारी हुन्छु।
तपाई त्यो स्टेपमा पुगिसकेपछि आफ्नो मोबाइलमा जानुहोस्, एप स्टोरमा जानुहोस् र EPS search गर्नुहोस् र त्यो पहिलो नम्बरको तपाईको जुन एप्स छ त्यसलाई इन्स्टल गर्नुहोस् र तपाईलाई अब एक्सेप्ट गरेर अब तपाईको यो आइडी बनाउँदाखेरि तपाईलाई कुनै समस्या भयो, आइडी बनेन भने यो देखिरहनु भएको मेरो यो फेसबुक आइडी हो, यसमा म्यासेज गरेर मलाई सोध्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल एन एक्सप्रेस टिभीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, ताकि अरूले पनि सजिलैसँग यसरी सिक्न पाउन् र आफ्नो मोबाइलबाट चाहिँ थेजिकुम कति छ भनेर हेर्न पाउन्। अब यो भइसकेपछि तपाईले इन्स्टल भइसकेपछि ओपन गर्नुहोस्। यो यस्तो खालको खुल्नेछ। यो खुलेपछि तल झन्डाहरू तपाईले देखिरहनु भएको छ, झन्डाहरूमा सारेर हेर्नुहोस्। र हाम्रो अब नेसनल फ्ल्याग चाहिँ अब नेपाल भएको हुना नेपालको झन्डा चाहिँ अब क्लिक गर्नुपर्ने छ, नेपालको झन्डा क्लिक गर्नुहोस्। त्यस पछाडि यस्तो खालको पेज खुल्छ। तपाईको माथि हेर्नु भने तिनवटा धर्का छ, त्यसमा चाहिँ क्लिक गर्नुहोस्। यो गरिसकेपछि तपाईको लगइनमा क्लिक गर्नुहोस्। आइडी भनेको छ, त्यो आइडीमा चाहिँ तपाईको वाइगोकिन थोङरोप्सुङ बनो तपाईले त्यहाँ डायल गर्नुहोस्। अनि तल यक्वान बन्नु, आफ्नो यक्वान बन्नु चाहिँ त्यहाँ उ गर्नुहोस्। त्यसपछि तल तपाईको माथि गोलोमा तपाईको चेक बक्स फेरि देखेको छ, त्यो चेक बक्समा चाहिँ तपाईले क्लिक गरेर इन्जुङ हागीमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। ओके गर्नुहोस्। त्यस पछाडि अब आइडी इप्टक भनेको छ। अब आइडी अघि तपाईले के बनाउनु भएको छ त्यो आइडी चाहिँ तपाईको लाउनु पर्ने हुन्छ। मैले यो आइडी अघि बनाएको थिएँ र पासवर्ड अघि बनाएको कुन पासवर्ड हो अब त्यही पासवर्ड लाउनु पर्ने हुन्छ। क्यापिटल स्मल लेटर मिलेन भने मिल्दैन, अब त्यो पहिले जे गरेको छ त्यही अनुसार गर्नुपर्ने हुन्छ। आइडी बनाउँदा ध्यान दिनु होला। त्यस पछाडि तपाईले लगइन गर्न सक्नुहुनेछ। लगइन गरे पश्चात तपाईले यसरी हेर्न सक्नुहुनेछ, यहाँ 11,79,430 वान समथिङ कति त्यति लगाइदिएको छ 1 इयरको। अनि तल तपाईले हेर्नुभयो भने 5 लाख वान स्वदेश फिर्ती बिमा शुल्क सुरुमा काटेको रकम चाहिँ तल देखाइरहेको छ। यसरी चाहिँ सजिलैसँग आइडी बनाएर मोबाइलमा चाहिँ आफ्नो थेजिकुम महिनैपछि लगाइदिएको छ छैन, लगाइदिँदैछ छैन तपाईले हेर्न सक्नुहुनेछ। आगामी दिनहरूमा नि यस्तै भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।